आख्यानकार अनि समीक्षक राधेश्याम ढकाल। यत्रो अग्लो मान्छे, ढोकाबाट छिर्नै गाह्रो होला, कहाँबाट आउनुभयो? अनि आख्यानकार दुवैजना अघि टिएन भट्ट विश्वामित्र। मेरो यो मौदगल्ले कुटी आज कस्तो शोभायमान हुने भयो, कस्तो खुसी लाग्यो। कहाँबाट आउनुभयो?
म चाहिँ नयाँ बानेश्वरबाट आएँ। उहाँ चाहिँ
नमस्ते, म चाहिँ भक्तपुरबाट आएँ। तपाईँको मौदगल्ले कुटीमा, ऋषिको कुटी।
मौदगल्ले कुटीमा।
अब म यहाँहरूलाई कसरी स्वागत गरौँ?
ऋषिको।
स्वागत त गर्छु अनि मात्रै राख्छु म।
हस्
आकाश छुने तागत छ भकुण्डोसँग, तर भकुण्डोले कहिल्यै जित्दैन। जसले वक्रकुण्डमा हान्छन् बेजोडले, तिनैले जित्छन् खेल। अनि कुर्लिन्छन् तिनीहरू हिप हिप हुर्रे, हिप हिप हुर्रे। उफ्रन्छन् रमितीहरू ताली बजाउँदै विजेताको जय। जीवन भकुण्डो जस्तै त रहेछ।
हस्, धन्यवाद।
धन्यवाद।
धेरै राम्रो छ नाटकीय प्रस्तुति।
साँच्चै राम्रो छ, मलाई जहिलेसुकै राम्रो लाग्छ तपाईँको प्रस्तुति।
प्रस्तुति त विभिन्न किसिमका हुन्छन् होइन? एउटा लेखेर गर्ने प्रस्तुति, भन्ने प्रस्तुति, अरू अरू विभिन्न किसिमका त्यसका आयामहरू। टिएन भट्ट विश्वामित्रले लेख्ने क्रममा, लेखनबाट प्रस्तुति दिने क्रममा, त्योभन्दा अघि लेख्दा लेख्दै र त्यसपछि नेपाली आख्यानलाई कसरी बुझेको छ?
होइन, यस्तो छ, तपाईँको नेपाली जुन आख्यान होस्, तपाईँ नेपाली आख्यान कुरा गर्नुभयो, जुन आख्यानमा पनि के हुन्छ भने मैले पढेको आख्यानहरू अहिलेसम्म जुन आख्यानहरू मैले पढिरहेको छु, बेसिकली ती दुई तिन किसिमका आख्यानहरू हुन्छन्। एउटा अस्ति मैले एक ठाउँमा कुरा गरेको थिएँ, एउटा सर्टेन ग्रुपलाई चाहिँ अट्र्याक्ट गर्ने टाइपको एउटा आख्यान आइरहेको हुन्छ, जुन एउटा टिनेजर्सभन्दा अलिक केही माथि र टिनेजर्सको ग्रुपलाई चाहिँ अट्र्याक्ट गर्ने, केही त्यहाँ लेसन पनि दिने टाइपको, त्यसलाई मैले नराम्रो भने होइन, लेसन पनि दिने टाइपको आख्यान। एउटा आख्यान चाहिँ तपाईँको एकाडेमिक टाइपको आख्यान, जो चाहिँ अलिकति एउटा ग्रासरुटको रिडरले बुझ्दैन होइन, एउटा अलिकति एकाडेमिक मान्छेहरूले बुझ्ने टाइपको आख्यान एउटा। अनि अर्को आख्यान भनेको कस्तो भन्दा तपाईँको विषयवस्तुलाई, सामाजिक विषयवस्तुलाई अति सरल रूपमा समाजमा भएका कुराहरूलाई रिफ्लेक्ट गर्ने टाइपको एउटा नोभेल, एउटा उपन्यास होइन। यी तिन किसिमका उपन्यास चाहिँ नेपाली साहित्यको उपन्यासमा विधामा चाहिँ, यो विधामा चाहिँ मलाई आइरहेछन् जस्तो चाहिँ लाग्छ।
तपाईँले लेख्नुभयो डेढ शुक्रवीर,
हजुर,
यो चाहिँ तपाईँले अहिले भर्खर भन्नुभएको तिनवटा समूहमध्ये कुन चाहिँ समूहमा राख्नुभयो?
होइन, एकदम अनेस्टली भन्दा मैले बिचमै राखेँ। यो चाहिँ यो एउटा चाहिँ मलाई के लाग्छ भने एउटा एकाडेमिक नोभल हो जस्तो लाग्छ मलाई,
प्रश्न पारिदिनुहोस्, बिचमा राख्नु पर्छ। प्राज्ञिक, तपाईँले एउटा मानिसको खोजी गर्नु देशको लागि, यसको भित्री सार र त्यो देशको लागि एउटा मानिसको खोजी गर्ने क्रममा तपाईँले यसमा प्रज्ञा चाहिँ कसरी मिसाउनु भयो?
प्राज्ञिकै भनौँ। अब के छ भने एउटा समाजको विषयवस्तुलाई होइन, समाजको जुन एउटा विषयवस्तु छ त्यसलाई उठान गर्ने क्रममा होइन अलिकति फरक तरिकाबाट, जो चाहिँ एउटा सरल रूपमा एउटा तपाईँको जुन छ नि एउटा सरल पाठकले अथवा मानव एउटा के भन्ने अलिकति जो चाहिँ पाठक बिम्बसँग खेल्दैन, जो चाहिँ पाठक प्रतीकसँग खेल्दैन, जो चाहिँ पाठक अलिकति काव्यिक ल्याङ्ग्वेजसँग खेल्दैन, त्यो पाठक भन्दा अलि माथिको जुन एउटा पाठक हुन्छ नि त्यो प्राज्ञिक पाठक हो र त्यसको लागि लेखेको हुँ जस्तो लाग्छ मलाई चाहिँ। यसमा के छ भने तपाईँको एउटा पोस्ट मोडर्न क्यारेक्टर छ यसमा होइन, एउटा उत्तर आधुनिक क्यारेक्टर कसरी बाँचिरहेको छ एउटा समाजमा, र त्यो समाजमा बाँच्ने क्रममा उसको समाजमा भित्र बाँच्दाखेरिको चिन्तन के हो, ऊ कसरी बाँचिरहेछ, उसले समाजलाई कसरी हेरिरहेछ, सामाजिक समस्याहरूलाई समस्याहरू उसलाई कुन रूपमा थिचिरहेछन् र ती समस्याबाट मुक्त हुनको लागि उसले के प्रयत्न गरिरहेछ त, होइन? त्यो क्यारेक्टर तपाईँको एउटा क्यारेक्टर मात्रै होइन, त्यो एउटा पुस्तालाई रिप्रेजेन्ट गर्ने क्यारेक्टर पनि हो।
अनि के यो शुक्रवीर भनेको चाहिँ शुक्रकीट
यसलाई शुक्रकीटै त नभनौँ, यो शुक्रवीरै हो। मलाई के लाग्छ भने हाम्रा पिता पुर्खाले यो बुझ्दाखेरिमा पनि शुक्रवीर शुक्रकीटको सट्टा सुरुमा हामीसँग शुक्रवीरै शब्द भइदिए भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
बुझ्दाखेरि,
किनभने कीट भनेको कमजोर हुन्छ, वीर भनेको स्ट्रङ हुन्छ, होइन? वास्तवमा शुक्रवीर त स्ट्रङै हुनुपर्ने हो। मेरो आफ्नो एउटा एनालिसिस है, तपाईँ कस्तो लाग्छ? कीट पतङ्ग होइन, यस्तो
अनि अघि यहाँले भन्नुभएको कुरासँग शुक्रकीटलाई चाहिँ जोडिदिनुहोस् न, अलिकति बुझाइदिनुहोस् न
शुक्रकीटलाई बुझाइदिनुहोस् भन्नाले होइन, यस्तो छ।
यो पुस्तकसँग सम्बन्धित रहेर।
तपाईँ के छ भने शुक्रवीरलाई मात्रै हामीले बुझेर हुन्न, अगाडि डेट पनि छ, त्यो कुरोलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो वास्तवमा के हो भने एउटा मेरो एउटा क्यारेक्टर जो छ त्यहाँ, एउटा मन्जिल भन्ने क्यारेक्टर जुन छ, त्यसले समाजका हरेक सेक्टरमा यस्ता किसिमका क्यारेक्टरहरू देख्छ जो सजीव छन्, तिनीहरू सजीव छन्, तर तिनीहरूको जीवनमा जीवन्तता छैन। सजीव त छन् तर जीवन्तता छैन। जीवन्तता नभएका सजीवहरूले समाजमा खासै चाहे जस्तो परिवर्तन ल्याउन सक्दैनन्। त्यस अर्थमा यिनीहरू डेड हुन् भन्न खोजेको छ है मेरो क्यारेक्टरले।
अनि तपाईँले चाहिँ मरेका शुक्रकीट होइन कि अब जीवित शुक्रकीटको खोजी गर्नुभयो होइन? अनि यो देशको लागि, परिवर्तनको लागि
देशको लागि, परिवर्तनको लागि।
कस्तो राम्रो,
धन्यवाद।
गजबसँग सुन्नुभएको छ हाम्रो कुरा।
सुनिरहेको छु।
यहाँको अगाडिका उपन्यासहरू छन्, उपन्यासकार हुनुहुन्छ, राम्रो उपन्यासकार। सन्त्रास त चर्चित भएकै उपन्यास हो। अनि समीक्षा गर्नुहुन्छ, राम्रो समीक्षा गर्नुहुन्छ भन्छन् मान्छेहरू। ढकाल राधेश्याम, यो पुस्तक तिनवटा समूह पर्छ भनेर टिएन भट्ट विश्वामित्रले भन्नुभयो, त्यसमा यहाँको केही कुरा छ? तिनवटा समूहभित्रको बिचको समूह अरे, प्राज्ञिक समूह पर्छ अरे त्यसको लेखन।
होइन, बिच प्राज्ञिक समूह, अब मैले चाहिँ त्यसरी त्यो त उहाँको बुझाइ भयो, उहाँको अब विपुलतामा पर्न सक्छ। म चाहिँ यसलाई सामान्य रूपमा हेर्दाखेरि चाहिँ उपन्यास अथवा कुनै पनि विधाहरू अनगिन्ती हुन्छन्, विधाहरू अनगिन्ती हुन्छन्। अब यसमा मैले हेर्ने भनेको चाहिँ लेखकले जस्तै अब प्रेम कथाको कुरा छ, प्रेम कथाको उपन्यासमा यदि कसैले कसैलाई हेर्छ, केटाले केटीलाई अथवा केटाले केटीलाई हेर्छ भने त्यसको हेराइमा प्रेम झल्केको हुन्छ।
ओ
यदि त्यही हेराइ यदि अर्को सामाजिक सोसल उपन्यास छ अथवा अर्को उपन्यास छ भने त्यही हेराइलाई त्यो अन्तर्गत उसले कोणहरू फरक फरक हुन्छन् क्या।
पक्का।
अब आर्मीको कथा छ, अब युद्धको कथा छ भने त्यो हेराइमा एउटा द्वेष उत्पन्न हुनसक्छ, शत्रु हुनसक्छ या मित्र हुनसक्छ, के हुनुहुन्छ त्यही हेराइका ती श्रृङ्खलाहरू चाहिँ फरक फरक हुन्छन् र प्रत्येक हेराइ अथवा सानो सानो गराई, बुझाइ, भनाइ, हात यति मात्र हल्लाउनु, आँखाले हेर्नु, प्रत्येक चिज फरक फरक त्यो विधा अनुसार फरक फरक हुन्छ। म चाहिँ त्यसरी बुझ्छु।
यसलाई चाहिँ कसरी बुझ्नुभयो त अब डेढ शुक्रवीरलाई?
डेट शुक्रबेला मैले कसरी बुझेँ भनौँ, लेखन साह्रै राम्रो खालको छ, मैले औसत रूपमा बुझेँ यसलाई। सुरुमा त एउटा पाठकको हिसाबले पढ्ने हो। मैले पढ्दाखेरि जसरी जुत्ता मोजा ढोका बाहिर लगेर राखिन्छ, कसैको किताब पढ्दाखेरि त्यसरी नै पढ्छु।
उसो भए यसबाट यो पुस्तक पढेर मैले यो कुरा चाहिँ थाहा पाएँ भन्ने त्यस्तो केही छ कि?
अब त्यस्तो त केही पनि छैन, थाहा पाउनुपर्ने कुरा अनगिन्ती छन्, यति धेरै थाहा पाउने कुराहरू छन् र यो मैले सानो कुरा लेखेर ल्याएको छु, बरु त्यही हेरेर म भनौँ होला। केही चिजहरू छन् मलाई लागेको। अवचेतन प्रवाह छ यसमा।
अवचेतन प्रवाह छ। यसलाई सरलीकरण गर्दाखेरि कस्तो हुन्छ?
अवचेतन प्रवाह कस्तो हुन्छ भने अब चेतन प्रवाहमा चाहिँ थाहा पाएका कुराहरू, मनभित्रका कुरा, अब जस्तै एउटा विस हुन्छ नि, आशा हुन्छ नि, त्यो आशा, इच्छा, चाहनालाई प्रत्यक्ष रूपमा व्यक्त नगरेर विभिन्न चिजले त्यसलाई ढाकेर त्यहाँ
बिम्बात्मक रूपमा हो,
बिम्ब हुन पनि सक्छ। बिम्ब त चाहिन्छ नै, बिम्ब नभइकन हुँदैन। प्रतीक बिम्बहरू त यसमा प्रयोग हुन्छन्, तर बिम्ब र प्रतीक उसमा के अरे हाम्रो कवितामा चाहिँ प्रत्यक्ष रूपमा हुन्छ। यसमा चाहिँ एउटा पुरै एउटा च्याप्टरमा पनि हुनसक्छ अथवा एउटा खण्डमा नै हुनसक्छ बिम्ब र प्रतीकको। एउटा सोलो टोलो पढिसकेपछि कहाँनिर कसरी चाहिँ प्रयोग गरेको छ त बिम्बको, यो त सठिक रूपमा हुँदैन। एउटा परिस्थिति वातावरण हुन्छ नि त उपन्यासमा त, त्यो वातावरण पढ्दै गएपछि वातावरणको अन्त्यमा यसले कस्तो बिम्ब दियो त, त्यो किसिमले चाहिँ बिम्बात्मक प्रयोगहरू भएका छन् यसमा। तपाईँले बिम्ब एउटा प्रयोग गर्नुभएको छ भने त्यो बिम्बले धेरै अर्थहरू खुलाउन सक्छन्, तर धेरै लेखेर एउटा बिम्ब पनि खुलाउन सक्छ क्या मान्छेले। त्यसमा चाहिँ यसमा धेरै लेखेर एउटा बिम्ब खुला छ। अब एउटा चिज लेखेर बिम्ब धेरै अव्यक्त भन्छ नि, अव्यक्त। अब एउटा केटाले केटीलाई हेऱ्यो, पहिलोचोटि हेर्दाखेरि हेऱ्यो मात्र भनेर एउटा उपन्यासमा लेखिदियो भने कसरी हेऱ्यो त भन्दा त्यो पाठकले कौतूहल हुँदै यसरी हेऱ्यो कि त्यसरी हेऱ्यो कि होइन, उसको आफ्नै स्वयंको यात्रा सुरु हुन्छ नि त।
लुकेर हेऱ्यो कि च्याएर हेऱ्यो कि होइन, तलबाट हेऱ्यो कि माथिबाट हेऱ्यो कि दायाँबाट हेऱ्यो कि तल बायाँबाट हेऱ्यो कि होइन।
चियाएर हेरेको, माथिबाट हेऱ्यो कि त्यस्तो धेरै चिजहरू उसको कल्पनामा आउन सक्छ। तर समसामयिक घटना सधैँ भोगिरहेको चिजहरू लेख्दा चाहिँ त्यो खालको कल्पनाशीलता पाठकमा आउँदैन कि जस्तो लाग्छ मलाई।
यहाँको मायुज भन्ने एउटा उपन्यास अब चाँडै बजारमा आउँदैछ अरे भन्ने कता कता हल्ला सुनेको त मैले। त्यो यहाँले लेख्दै गर्नुभएको त्यो पुस्तकको प्रयोग पनि यस्तै यस्तै हो, कस्तो फरक छ?
होइन, फरक छ त्यसको त। शैली त्यो दुइटै खालको प्रयोग भएको छ त्यसमा।
ए टिएन भट्ट विश्वामित्र, साहित्य लेख्ने क्रममा यस्तो सिद्धान्त अवलम्बन गर्यो भनेदेखि अझै उत्कृष्ट हुने रहेछ भन्ने कुरा यहाँले पुस्तक लेखिसकेपछि त्यस्तो केही अनुभव प्राप्त गर्नुभएको छ?
होइन, यस्तो छ, मैले त्यो अनुभव गरिनँ। मलाई चाहिँ के लाग्छ भने एउटा आख्यानकारले अथवा कविले चाहे जोसुकै किन नहोस्, त्यसले सिद्धान्त पढेर सिद्धान्त दिमागमा राखेर म यो सिद्धान्त अनुसार यसरी कथा लेख्छु भन्यो भने त्यो कथा हुन्छ जस्तो मलाई लाग्दैन। वास्तवमा मैले भन्न खोजेको यहाँ के हो भने, जस्तै तपाईँ कुनै कथा लेख्दै हुनुहुन्छ, अब तपाईँ सिद्धान्त सोच्न थाल्नुभयो, सिद्धान्त तपाईँको त हाबी हुन थाल्यो भने त तपाईँको सिद्धान्त सोच्न थाल्नु भने त तपाईँको राइटिङमा त सिद्धान्त हाबी हुन्छ नि त, तपाईँको क्रिएसन मर्छ।
अनि के सोच्ने त?
होइन, त्यो बेला जुन विषयवस्तुलाई तपाईँले उठान गर्न खोज्नु भएको छ, जुन कथालाई उठान गर्न खोज्नु भएको छ, जुन कुरालाई एउटा फ्रेमभित्र तपाईँले ब्युटिफुल्ली प्रेजेन्ट गर्न खोज्नु भएको छ, ती कुराहरू तपाईँको कथा, तपाईँको प्लट जो छ नि होइन, तपाईँको क्यारेक्टर, तिनले दिन तिनीहरूको let's say dialogue होइन, कन्भर्सेसन, र त्यो कन्भर्सेसनमा चाहिँ युज गर्ने शब्दहरू र कन्भर्सेसनले कभर गर्ने कुराहरू जो छ त्यो भित्र चाहिँ एउटा आख्यानकार म मेरो क्यारेक्टरलाई यस्तो बनाउँछु, मेरो क्यारेक्टर यसरी बोल्न सक्छ, यो लेभलको क्यारेक्टर हो, मेरो कथा यसरी म विकास गर्दै लान्छु भनेर त्यो कथालाई जुन दिमागभित्र इनफ्रेम गरे हुन्छ नि, त्यही अनुसार जानुपर्छ जस्तो लाग्छ। अब म यो रोमान्टिसिजमको प्रिन्सिपल प्रयोग गरेर म उपन्यास लेख्छु, म चाहिँ यो चाहिँ तपाईँको अहिलेको होइन नित्सेको चाहिँ तपाईँको मोडर्निजमदेखि लिएर अहिले पोस्ट मोडर्निजमसम्मलाई चाहिँ कभर गरेर म नोभेल लेख्छु भने त्यो नोभेल बन्छ जस्तो लाग्दैन,
त्यो भयो भने बग्दैन भन्न खोज्नु भएको।
बग्दैन अभियसली।
ढकाल राधेश्याम, उहाँको कुरामा यहाँ कतिको
उहाँले भन्नुभएको कुरा एक तरिकाबाट ठिक हो, तर अर्को तरिकाबाट कस्तो हुन्छ भने केही पनि कुरा थाहा नपाइकन गरिएको कुरो लाटो हुन्छ क्या। थाहा
तर साहित्य त फेरि भावनामा बहेको कुरालाई बाँध्नै भनिन्छ नि त।
भावना नौलो चिज त होइन नि, भावनाका नि त केही सीमा हुन्छन् नि। भावना मनका जम्मा तिनवटा सीमा हुन्छन् सिधा भन्दा, कि त्यो भूतकालमा जान्छ, कि भविष्यमा जान्छ, कि वर्तमानमा आउँछ। त्यो तिन बाहेक चारवटा ठाउँमा जान्छ भने त्यो मलाई थाहा छैन अहिलेसम्म।
जुन यहाँले भन्नुभयो एक तरिकाले उहाँले भन्नुभएको कुरामा म सहमत छु र अर्को तरिकाले सहमत छैन भन्नुभयो नि। सहमत छु र सहमत छैन भन्दाखेरि पनि ठिक कि बेठिक त्यो भन्न मिल्छ?
यस्तो हुन्छ, सहमत 50-50 भन्न, 50% र 50% भन्न मिल्छ। म चाहिँ केमा उहाँ त्यसमा विश्वास गर्नुहुन्छ, उहाँको लागि त्यो ठिक होला होइन। म चाहिँ के भन्छु भने सिद्धान्त सबै कुरा थाहा चाहिँ हुनुपर्छ र भित्रबाट साहित्य मनको भावना भन्दा नि त्यो लेख्दाखेरि त्यो सिद्धान्त स्वत त्योभित्र परिसकेका हुन्छ। त्यस्तो लेखन चाहिँ उत्कृष्ट हुन्छ।
यहाँ चाहिँ लेखकहरूको कुरा भयो, अघि स्रष्टाहरूको कुरा भयो, पाठकहरूको लागि चाहिँ के उपयुक्त हुन्छ होला यहाँ समीक्षक भएको पनि नाताले?
अब पाठकको चाहिँ हेर्नु, उनीहरूको आजकल कस्तो छ भने अब नडाँटिकन भन्नुपर्दाखेरि कठपुतली लेखक, कठपुतली समालोचक, कठपुतली पाठक,
पाठकलाई पनि त्यही मुस्दिनु भयो।
कठपुतली सब
तर कोही त अबोध बालक भने जस्ता पाठक पनि हुन्छन्, फेरि निर्दोष, खालि पढ्ने मात्रै, इन्जोय आनन्द मात्रै लिने।
होइन त्यो मैले होइन त्यो भने त्यो इन्जोय आनन्द लिने आफ्नो ठाउँमा छ होइन। तर कठपुतली भनेको के हो त भन्दाखेरि पहिला आफूले पढेका र सिद्धान्त बनाएका अथवा दिमागमा बसेका चिजहरू ननिकालिकन पढ्ने र त्यसैको आधारमा त्यसको मूल्याङ्कन गर्ने चाहिँ कठपुतली। किन भन्दा पहिलाकोले त्यसलाई गाइड गर्यो नि त, त्यो हिसाबले चाहिँ मैले कठपुतली भनेको।
त्यसो भए त्यो यहाँको शब्द कठपुतलीलाई छोडेर हेर्दाखेरि चाहिँ साँच्चीका साँचो पाठकलाई चाहिँ अघिको कुरा कुन चाहिँ ठिक होला?
अब पाठकले तिनवटा चिज खोजिरहेको हुन्छ जस्तो लाग्छ मलाई पढ्दाखेरि, एउटा कल्पनाशीलता, एउटा विद्वत्ता र एउटा यथार्थता।
अब यो तिनवटा कुरालाई सिद्धान्तमा बाँधेर लेख्दा ठिक या उहाँले भने जस्तो गरी लेख्दा ठिक?
अब सिद्धान्त मैले पढेँ, लेखक र सिद्धान्त पढ्ने मान्छे दुईटा फरक चिज हो, तर लेखकलाई न्यूनतम सिद्धान्त त थाहा हुनु पर्यो नि त।
अब ठिक छ, यतिबाट कुरा बुझिन्छ। सिद्धान्त थाहा भएर त्यसलाई सिद्धान्तलाई छोड्ने भन्न खोज्नु भएको कि सिद्धान्त थाहै हुनु पर्दैन त्यत्तिकै ऐ भने जस्तो लेख्ने, कुन हो यहाँको भनाइ चाहिँ के हो?
ऐ बुझेँ है ढकाल, होइन ढकाल सरले एउटा एकदम मिठो कुरा गर्नुभयो है। हुन त आफ्नो आफ्नो इन्डिभिजुअल डिफ्रेन्सेसहरू हुन्छ सोचाइमा। एउटा राम्रो कुरा के गर्नुभयो भन्नुभयो भने उहाँले एकदमै काम लाग्ने कुरा, त्यो लेख्दा लेख्दै सिद्धान्त आइरहेको हुन्छ कि त्यहाँभित्र। मैले यो सिद्धान्त लेखिरहेको छु भनेर चाहिँ सुन्नुहोस्, मैले बुझेँ है एउटा कुरा, उहाँले एउटा कुरा भन्नुभएको छ।
उहाँको भनाइ त्यो पनि हो, त्यो पनि फेरि होइन।
उहाँले के भन्नुभयो भने त्यो एउटा राइटरले चाहिँ लेख्दा लेख्दै उसको लेखनीभित्र, उसको क्रिएसनमा त्यो सिद्धान्त आइसकेको हुन्छ। त्यो आयो भने सबभन्दा ब्युटिफुल त्यही हो। तर मलाई के लाग्छ भने क्रिएसनमा सिद्धान्त हाबी हुनु हुँदैन,
सिर्जनामा सिद्धान्त हाबी हुनु हुँदैन।
त्यस किनभने अहिले उहाँले एउटा कुरा भनेको मलाई मन पऱ्यो भने सिर्जनामै स्वयं सिद्धान्त आफै आइरहेको हुन्छ।
अब यहाँनिर गम्भीर कुरा आयो, लेख्दा लेख्दै सिद्धान्त सिर्जना हुन्छ, त्यसको सिर्जित हुन्छ भनेर यहाँले भन्न खोज्नुभयो भन्ने उहाँको कुरा छ।
मैले त्यो बुझेँ है,
तर यहाँले अगाडि नै थाहा हुनुपर्छ भन्ने कुरा हो कि लेख्दा लेख्दै आउने सिद्धान्त नै काफी छ भन्न खोज्नु भएको?
कस्तो रमाइलो कुरा के छ भने साहित्य जब रचना भयो, सिद्धान्त त त्यो साहित्यलाई हेरेको आधारमा, साहित्य रचना गरेको आधारमा सिद्धान्त त पछि बनेको हो नि त।
सही कुरा।
त्यस कारणले साहित्यले जहिले पनि सिद्धान्तलाई कन्ट्रोलमा राख्छ, सिद्धान्तले साहित्यलाई होइन।
अब मैले केही लेख्नु पर्यो भने मलाई पहिला सिद्धान्त थाहा भएर अनि लेख्न थाल्ने कि अथवा लेख्दा लेख्दै सिद्धान्त मेरो मन मस्तिष्कमा आउने हो?
दुईटा चिज छ, एउटा तपाईँले बाहिरबाट लिन सक्नुहुन्छ, पढेर जानेर आफूभन्दा अग्रज पुस्ताहरूले पढेको थाहा पाएको, उहाँहरूले आफूले बुझे अनुसारको दिएको चिजहरू लिएर हामीले ए यस्तो रहेछ उहाँले भन्ठान्छौँ। अर्को चाहिँ त्यो उहाँको कहाँबाट आउँछ त भन्दाखेरि जसरी सङ्गीतका सातवटा सुर हुन्छन्, सातवटा शुद्ध स्वर, पाँचवटा विकृत स्वर, कोमल स्वर हुन्छन्, तीव्र म चाहिँ तीव्र हुन्छ। त्यही सातवटा सुर खेलाएर मान्छेले विभिन्न खालका सङ्गीत गरेको जस्तै हाम्रो दिमागमा पनि 200वटा राइटमा कोशिका, 200वटा लेफ्टमा कोशिकाहरू हुन्छन् मस्तिष्कमा। तिनीहरूको काम गराई तिनीहरूको सिक्वेन्स कसरी मिल्छ भन्नाले जसले जुन सिद्धान्त निकाल्छ त्यो हामीले पनि त्यो क्षमता हामीमा पनि छ। अल्बर्ट आइन्स्टाइन, बुद्ध भगवान हामीभित्र नि छ। त्यो कोशिका क्रियाशील छ कि छैन त? अब त्यसरी लेखिसकेपछि फलानु फलानु पूर्व लेखेको लेखकहरूले बनाएको सिद्धान्त, विद्वानहरूले लेख हेरेर बनाएको सिद्धान्त न हो, यो यस्तो लेख्दा चाहिँ राम्रो हुँदो रहेछ, यो चिज यहाँ रहेछ, त्यस्तै त्यस्तै चाहिँ यो राम्रो भयो भने हो, त्यो त त्यो कालखण्डको राम्रो हो नि त।
हो।
मानवीय आवश्यकता गाँस बास कपास र सहवास, यो चारवटा आवश्यकताहरू न्यूनतम आवश्यकता हुन्। यो चिजलाई छोड्नै मिल्दैन लेखनमा।
अब यहाँनिर एउटा कुरा अलि प्रष्ट भयो भने अझै राम्रो हुन्थ्यो।
सिद्धान्त सिद्धान्त सिद्धान्त, कस्तो सिद्धान्त, के सिद्धान्त भन्ने पनि त होला नि फेरि। त्यो सिद्धान्तलाई अङ्ग्रेजीमा भन्छ नि कङ्क्रिट, होइन? यही सिद्धान्त आख्यानको लागि त्यो भन्ने चाहिँ अलिअलि केही केही कुरालाई प्रश्न पार्न मिल्छ। के चाहिँ सिद्धान्त बुँदागत रूपमा नम्बर 1 यो सिद्धान्त, नम्बर 2 यो सिद्धान्त, नम्बर 3 यो सिद्धान्त।
त्यसरी भन्नुभन्दा पनि कथा भनेको छेउ र टुप्पो हुन्छ। छेउबाट तपाईँले सुरु गर्नु भयो भने यसको अर्को छेउमा यसको अन्त्य हुन्छ भनेर थाहा हुनुपर्छ कथामा चाहिँ,
कस्तो राम्रो पहिलो कुरा।
पहिलो कुरा।
त्यसपछि
त्यस पछाडि तपाईँको पात्रहरू कुन क्षमता, कुन वर्ग, उनीहरूको के छ, कुन वातावरणमा हुर्केको छ, त्योभन्दा बढी पात्रले सोच्न सक्दैन। त्योसँग मिल्छ कि त्यहाँसम्म पुग्दाखेरि मिल्छ कि मिल्दैन, त्यो छेउबाट यो छेउ पुग्दाखेरि।
अनि अर्को,
अर्को त्यसमा जोडिने उपकथाहरू, त्यो कथालाई पुष्ट गर्नको लागि उपकथाहरूले त्यसलाई पुष्ट गर्छ। लगभग यति नै हो तिनवटा।
अब साहित्यमा, नेपाली साहित्यमा म टिएन भट्ट विश्वामित्रसँग कुरा गर्न मन लागेको छ।
हजुर प्लिज।
उहाँले भन्नुभएको, यहाँले धेरै कृतिहरू पढ्नु पनि भएको छ, त्यो आधारमा मैले सोध्न खोजेको तिनवटा कुराहरू त्यसमा प्रस्तुत भएको जस्तो लाग्छ कि लाग्दैन कि?
हजुर भन्नुहोस् न। हजुर,
आम लेखकहरूले लेखेको कुरालाई समग्रतामा हेर्दाखेरि यहाँकै पुस्तकमा पनि
प्रिन्सिपल्ली उहाँले भनेको कुरा सही हो, तर कतिपय अङ्ग्रेजी राइटरहरूले त्यो बिगिनिङ, मिडल र एन्ड जो छ नि त्यसलाई ब्रेक गरेका उदाहरण पनि धेरै छन् फेरि, होइन? जस्तै नौलो प्रयोग भन्दा पनि यस्तो हुँदैछ क्या निराजनजी, कस्तो हुन्छ भने साहित्यले बोक्ने एउटा ट्रेन्ड हो, एउटा समाज जुन ट्रेन्डमा गइरहेछ साहित्य साहित्यिक ट्रेन्डमा जान्छ।
नौलो प्रयोग भन्न खोज्नु भएको
मलाई त्यस्तो लाग्छ। जस्तै हामी विभिन्न किसिमका रोमान्टिसिजमदेखि लिएर विभिन्न किसिमको अहिलेसम्मको ट्रेन्डको कुरा गऱ्यौँ भने समाज जुन गतिमा अगाडि बढाएको थियो त्यही ट्रेन्डलाई साहित्यले समात्या त हो नि। अहिलेको साहित्य के हो जेनरली भने विसङ्गतिवाद, एब्सर्डिजम, होइन? समाजमा देखिएको एब्सर्डिजमलाई राइटर्सहरूले त प्रेजेन्ट गर्ने हो। त्यो एब्सर्डिजम भने के हो त भने there is no certainty, कुनै सर्टेनिटी छैन, होइन?
निश्चित हुँदैन।
होइन, निश्चितता छैन, भास्ट सी अफ अनसर्टेनिटी छ धेरै ठाउँमा। अब त्यसलाई चाहिँ देखाउने क्रममा त्यो अनसर्टेनिटी भने त के अरे गुड बिगिनिङ नहुन नि सक्छ, गुड एन्ड नहुन नि सक्छ, फेरि ब्युटिफुल मिडल हुन नि सक्छ क्या, थाहा छैन।
सिर्जना भनेको सिर्जना हो, छोटकरीमा यति हो कुरा।
सिर्जना भने सिर्जना एकदम।
मलाई त यहाँको मनमा थुप्रै जिज्ञासाहरू हुडलेर आएको जस्तो, जिज्ञासा भन्दा पनि अनुभूतिहरू अहिलेको कुराबाट जस्तो लाग्दैछ। त्यो मध्येको एउटा कुरा पाउन
अब उहाँले भन्नुभएको कुरा चाहिँ कस्तो भने 20औं शताब्दीतिर आएर युरोपियन राइटरहरूले के गरे त भन्दा राम्रा कथाहरू सबै बनिसकेका थिए, पात्रहरू राम्रा राम्रा इस्ट्याब्लिस भइसकेका छन्, सबै चिज छँदैछ, नौलो मैले के दिने त? नौलो चिज दिन नसक्दाखेरि कथाको संरचना उनीहरूले भत्काउन थाले, विनिर्माण अथवा जेसुकै मान्छेले जेसुकै भनुन्। अहिले आएर पोस्ट मोडर्निजम भन्नुभयो, क्वान्टी साहित्य भन्ने पनि केही फरक परेन, सबैतिर मिसेको होइन। अब त्यसमा पातलो कथावस्तुलाई पातलो बनाउने र त्यो स्थापित मूल्य मान्यतालाई भत्काउँदै जाने। जसले भत्काउन जान्यो नियमपूर्वक त्यहाँ पनि नियम छ, नियमपूर्वक भत्कायो त्यसका रचनाहरू चाहिँ उत्कृष्ट भए। भत्काउनु छ भत्काउनु छ भत्काउनु छ भनेर जसरी भत्काइदियो, गमऱ्याङ गुमरुङ पाराले भत्काउने मान्छेहरूको चाहिँ साहित्य धुलो भएको छ।
पक्का। मौद्गल्य कुटीमा आज साहित्य के हो, कस्तो हुनुपर्छ, जीवनसँग यसको तादम्यता पनि, यो सबै कुरा हुन्छ। कस्तो रमाइलो भइरहेछ। आख्यानकार टिएन भट्ट विश्वामित्र कहाँबाट आउनुभयो? सँगै आउनु भएको रहेछ। अनि उहाँ आख्यानकार समीक्षक पनि ढकाल राधेश्याम। म निराजन मौद्गल्य, सुन्नुहोस् है कस्तो रमाइलो हुन्छ अहिले। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, होइन त?
साह्रै राम्रो।
डेढ शुक्रवीरले पनि मानिस खोजेको छ।
अभियसली
मिल्छ यो गीतसँग कुरा
मिल्यो। 100% चाहे जस्तो परिवर्तन त हुन सक्दैन, कहीँ पनि नहोला, तर पनि एटलिस्ट फेल्ड ट्रान्सफर्मेसन भन्छ नि, फेल्ड ट्रान्सफर्मेसन भनेको अनुभूति गर्न सक्ने किसिमको परिवर्तन, त्यो त हामीले चाहिँ पाइरहेको अवस्था छैन। हो, त्यस्तो किसिमको चाहिँ एउटा फेल्ड ट्रान्सफर्मेसन गर्न सक्ने किसिमको सिस्टम इस्टाब्लिस गर्ने एउटा मान्छेको खोजी छ, खाँचो छ भनेर तपाईँ गीतले नै भन्यो है। जुन गीत तपाईँले भन्नुभयो त्यसको वास्तवमा त्यो गीतसँग यसको त्यो कनोटेसन, एउटा कनोटेसन भनौँ न, डिनोटेसन भन्दा नि कनोटेसन चाहिँ मिल्यो।
अनि डेढ शुक्रवीर भनेर लेख्नुभयो किताबको नाम, लाइभ शुक्रवीर चाहिँ किन लेख्नु भएन नि?
हजुर,
कुरा त झन् त्यसमा चाहिँ अर्थ बढी खुल्थ्यो कि जीवित शुक्रवीर,
हो, लाइफ शुक्रवीर, हजुर, जीवित शुक्रवीर हो, यो मृत शुक्रवीर भएको हुँदा, मृत शुक्रवीरहरू भएको हुँदा जिउँदो शुक्रवीरको खोजी छ भनेर खोजी गर्नको लागि यो फुल बोकेर कुदिरहेछ, हेर्नुहोस्।
यो त मृत शुक्रवीर भयो नि त। अनि यो देशमा सबै नागरिकहरू मृत शुक्रवीरको रूपमा परिकल्पना हो कस्तो त?
होइन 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 होइन, एकदमै होइन। त्यहाँ मेरो उपन्यासभित्र के छ भने एउटा पात्रले के भन्छ भने जहाँ यो फ्रेमभित्र यो जिउँदा शुक्रवीरहरू पनि छन्, नभएका होइनन्, उनीहरूले प्रयत्न नगरेका पनि होइनन्, तर जहाँ जिउँदा शुक्रवीरहरू यो मकैको घुन जस्तै हुन्छन्, जहाँ मकैको घुन जस्तै हुन्छन् ती पनि पिसिन्छन् कि त्यहीभित्र, र तिनीहरूले पनि चाहे जस्तो परिवर्तन ल्याउन सकेनन्, सकेका छैनन्।
यहाँले चाहिँ तिनीहरूको खोजी गर्नुभयो। यहाँले एक ठाउँमा लेख्नु भएको छ यहाँ, म लाइभ शुक्रवीरकी आमा बन्न चाहन्छु, मरेको शुक्रवीरको होइन।
हजुर हजुर
जस्तो कि कोही मरिरहन्छन् अल्पायुमै र कोही बाँचेर पनि मरे जस्ता देखिन्छन्। अब यहीँनिर उहाँले अहिले भन्नुभएको कुरा र यहाँ यो लेखिएको कुरा अलिकति सम्बन्धित हो कि जस्तो लाग्यो मलाई। यहाँको केही विश्लेषण छ?
माइक्रोस्कोपमा हामीले हेऱ्यौँ भने शुक्रवीरलाई स्लिगिस भन्छ क्या, एउटा लिन्ठिङ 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 हल्लिने खालका हुन्छन्, कतिपय मरेका हुन्छन् र कतिहरू चाहिँ एक्टिभ मोटाइल भन्छ क्या त्यसलाई, एकदम मोटाइलमा एकदम गति लिएर कुदिरहेका हुन्छन् क्या। तर अब त्यही हुँदा हुँदै पनि त्यो अरबौँ शुक्रकीटमध्ये जसरी पृथ्वीनारायण शाहको बुवाले लिगले कोठा कुदेर जितेका थिए, त्यस्तै गरेर उनीहरू तछाड मछाड गरेर कुदेर डिम्बभित्र गएर पस्छन् र जो हुन्छ त्यसमा फर्टिलाइजेसन हुन्छ। फर्टिलाइजेसन भइसकेपछि त्यो एउटा मासुको डल्लोको रूपमा मात्र रहन्छ साइन्टिफिकल्ली हेर्दाखेरि, र त्यसमा लाइभ आइसकेको हुँदैन। भन्नाले जीवन्तता भन्छ नि, जसले उहाँले खोज्नुभयो भने जस्तै डेट शुक्रवीरमा जीवन्तता नआइसकेको हुनाले 90 दिनपछि मात्र त्यसको पूर्ण विकास भएको हुनाले 90 दिनभित्र गर्भपतन गराउन स्वीकार्य छ भनेर डब्लुएचओले शुद्ध
हजुर।
मान्यता दिएको छ। भनेपछि त्यो उहाँले लेखेको लाइभ शुक्रवीरको लागि त बाउ भनेको त एउटा बिउ मात्र हो। बिउ राम्रो हुनु असाध्यै राम्रो, र बिउ राम्रो नभए पनि जल मल बाँकी चिज सबै चिजहरू हालेको छ, पानी पुगेको छ, मल पुगेको छ, सबै चिज पुगेको छ भने त राम्रो हुन्छ नि त। भनेपछि त्योभन्दा काम कसको त भन्दाखेरि आमाको काम आयो के उहाँ अप्रत्यक्ष रूपमा उहाँको आमा योग्य छ भने सन्तान योग्य जन्मिने भयो। डेट शुक्रवीरले त्यता पनि प्रसङ्ग गर्न थाल्यो।
विज्ञान सम्मत कुरा हो।
विज्ञानसम्म अलिकति त्यसको यही नै हो भन्न त फेरि परीक्षण गरेर हेर्नुपर्ने हुन्छ।
त्यो भएन भने देशलाई हामी चलाउँछौँ भनेर जो बसेका हुन्छन् नेतृत्व पङ्क्तिमा, तिनीहरूको मानसिकता बिग्रिने।
त्यो स्लिगिस, जुन स्लिगिस भने नि मैले अघि जसरी त्यो माइक्रोस्कोपमा हेर्दा लिन्ठिङ लिन्ठिङ हल्लिया हुन्छ नि, अब त्यही नेतृत्वमा तिनीहरू आयो भने उनीहरू लिन्ठिङ लिन्ठिङ हल्लिएर आउँछन्, उनीहरूको मार्ग हुँदैन।
अब यहीँनिर यही प्रसङ्गमा ठ्याक्कै मिल्ने मलाई सम्झना आयो। यहाँबाट म एक खरब सिद्धान्त नराम्रो हो र भरियाहरू गद्दार र धोकेबाज भएपछि भारी बिसाउनु पर्ने ठाउँमा बिसाइँदैन र पुग्नुपर्ने ठाउँमा पुगिँदैन। बुझ्यौ? त्यही हो कुरा।
त्यसरी मात्र पनि नबुझौँ, त्यो त एउटा फिजिकल बडीको कुरा आयो नि त। त्यसपछि उनीहरूको ब्रेनमा प्लान्टेसन भन्छ क्या त्यसलाई, सिधा रोप्ने काम।
रोप्ने
कस्तो विचार रोपिदिएको छ त? विचारले गाइड गर्छ नि। धर्म भनेको त्यही त हो नि, विचार रोपिदिने काम त हो नि व्यक्तिको। पहिला धर्म भन्थ्यो, अहिले आएर यही पार्टी भयो, मठाधीशहरू भन्छु म त। अझ पार्टीका नेतृत्व गर्नेहरू एउटा मठको पहिला मठ मठ चलाउँथे। नेपालमा पनि त्योभन्दा अगाडि यस्तै गरेर गण त्यो छुट्टा छुट्टै गर्दा सामन्तहरूले चलाउँथे। अनि राज्य कमजोर हुँदाखेरि सामन्तहरूले आफ्नो स्वतन्त्र राज्यको घोषणा गर्न चाहन्थे। के नै फरक भएको छ र हिजोको र आजको नयाँ चिज के नै भएको छ र ल भन्नुहोस् त। उहाँले नै अहिले कुरा निकाल्नुभयो, 7 सालमा कसैले दिएको प्रजातन्त्र, मिठो खान नपाएको नाउँमा या राणाले जस्तो घोडा चढ्न नपाएको नाउँमा ल्याएको प्रजातन्त्र, त्यसपछि आएको रिभोल्युसन हुनै बाँकी छ क्या नेपालमा।
भनेपछि त एउटा चाहिँ आमा योग्य नहुँदाखेरि तिनबाट जन्मेका सन्तानहरू अयोग्य हुन्छन् भन्ने एउटा कुरा, एउटा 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 वैज्ञानिक एउटा कुरा, विज्ञानसम्मत कुरा आदि आदि भयो होइन, एउटा पक्ष त्यो भयो।
एउटा बाउ आदि आमा आदि एउटा पक्ष
र अर्को पक्ष चाहिँ यस्तो पनि त हुन सक्ला कि जन्मिसकेपछि आमा बाउ जस्तासुकै हुन्, त्यतापट्टि राखौँ है कुरालाई।
हुन्छ
जन्मिसकेपछि आफैसँग भरोसा आफूलाई नभएपछि पनि त्यो मान्छेले केही गर्न सक्दैन समाजको लागि आफ्नो लागि भन्ने पनि हुन्छ कि।
हुन्छ। त्यही अघि मैले भने नि त, भरियाको कुरामा आयो नि त, प्लान्टेसनको कुरा आयो नि त। त्यो प्लान्टेसन एउटा चाहिँ फिजिकल त्यो आमा बुवाको सम्बन्ध, त्योबाट रजवीर्यको मिलनबाट हुने त्यो एउटा उच्चता जन्मिने ठाउँ आफ्नो ठाउँ भयो। त्यसपछिको जुन भरियाहरूको कुरा आयो नि त, ठिक ठाउँमा भारी नबिसाएर अन्त ठाउँमा लगिदियो, त्यो त किन भन्दा त्यो नैतिक आचरण खराब भयो नि त, त्यो चाहिँ प्लान्टेसनको कुरा आयो क्या। त्यसपछि चाहिँ अर्को कुरा आयो क्या, सुरुमा जन्मसम्मलाई यो कुरा आयो होइन,
त्यहाँनिर अलिकति पछि त विश्वास भरोसाको कुरा आयो।
त्यो विश्वास भरोसा र त्यो चिजमा कस्तो चिज हालिदिन्छ त, र हालिदिने भन्दा पनि उसले कुन कुन चिजसँग चाहिँ उसले आफू जोडिन चाहन्छ।
अब यस्तै विश्वासकै कुरा रहेछ यहाँ पनि। जबसम्म तिमी आफ्नै वीर्य के रे आफ्नै शुक्रकीट माने आफ्नै शुक्रवीर माथि विश्वास गर्दैनौ, तिमी कसरी अरूलाई विश्वास गर्छौ यार भनेर लेखिएको छ। दुईटै कुरा रहेछ। उता म जन्मिएको जुन एउटा शुक्रकीट थियो, मलाई जन्म दिने शुक्रकीट डिम्ब, त्यो समागम भनौँ, र त्यो जस्तो सुकै होस् जन्मिसकेपछि त्यसमा विश्वासै छैन।
कसरी हुन्छ? त्यसमा डिएनए पुस्तादेखिको आएको डिएनए, लुप्त रूपमा बसेको डिएनए, आमाको डिएनए, बाउको डिएनए, त्यसमा भएको त्यो पुर्खादेखिको त्यो आएको चिज चाहिँ त्यसलाई त नेग्लेक्ट गर्न देखिँदैन, भलै देखिँदैन समाजमा, तर त्यो चिजलाई त उपेक्षा त गर्न सकिँदैन नि त। राम्रो सुन्तला देख्नुभयो असाध्यै मिठो छ भनेर किन्नुभयो, भित्र कुहिया पनि त हुनसक्छ नि,
भनेपछि कुहिएको सुन्तलालाई राम्रो छ भनेर जति विश्वास गरे पनि त्यो कुहिएकै हुन्छ भन्ने कुरा हो।
तर अन्ततोगत्वा त कुहिए खान त मिलेन नि त त्यो।
हो कुरा।
सही कुरा के छ भने नि, त्यहाँ जुन तपाईँले पढ्नुभयो त्यो लाइन, त्यो एउटा दुईटा श्रीमान र श्रीमती बिचको द्वन्द्व त्यहाँ छ। जस्तै श्रीमान बच्चा चाहिँ जन्माउने क्रियाकलापमा संलग्न हुन चाहँदैन, उसले एउटा टाइम हेरेर आउँछ, let's see the right time, at that time I will do all this thing भनिरहेको हुन्छ। तर श्रीमतीले के भन्छ, तिमीलाई आफ्नै वीर्यमाथि विश्वास छैन, जो मान्छेलाई आफ्नै वीर्यमाथि विश्वास छैन त्यसले को माथि विश्वास गर्न सक्छ भन्ने किसिमको प्रसङ्ग त्यहाँ आयो।
एउटा वीर्य जस्तो सुकै होस् विश्वास चाहिँ हुनुपर्छ भन्ने त कुरा हो।
होइन यस्तो जब तपाईँ होइन एउटा कुरा त्यो भने के हो भने वीर्य जस्तो सुकै होइन, वीर्य त वीर्य नै हो नि।
यही त कुरा यहाँ हो।
मैले त्यहाँ के एउटा क्यारेक्टर के वीर्य भनेको एटमै हो भनेको छ, जसले संसारमा रूपान्तरण ल्याउन सक्छ, त्यो एउटै चिज हो, त्यो चाहिँ वीर्य हो। फेरि पनि किनभने वीर्यबाटै हुने कुराहरू होइन। अब यहाँ अर्को कुरा यी सरले भन्नु एकदम राम्रो कुरा आयो क्या, अहिले सरले 7 सालको प्रसङ्ग पनि कोट्याउनु भयो, अनि एउटा मिठो त्यहाँ एउटा रिफरेन्स दिनुभयो कि हामी आफै चलेको भन्ने जस्तो कुरा आयो नि त। यहाँ एउटा प्रसङ्गमा थोरै एउटा लाइन पढ्छु। यहाँ के हुन्छ भने, मलाई मेरो प्रजनन शक्ति यानि फर्टिलिटीमाथि शङ्का छ भन्छ एउटा क्यारेक्टरले। मलाई मेरा पुर्खामाथि शङ्का लाग्छ जसले प्रजातन्त्रको ठिमा बिउ रोपे, प्रतियोगीले भन्यो। ठिमा बिउ? कस्तो ठिमा बिउ महोदय? एकजना महिलाले सोधिन्। न पुरै आफ्नो न पुरै अर्काको बिउ महोदय, क्रस प्रजातन्त्र। अर्काको भूमिमा रोपेको बिउले आफ्नो माटो चिनेन महोदय, मलाई पनि स्वास्थ्य मान्छे बनाएन, प्रतियोगीले भन्यो। अहिले सरले जुन कुरो गर्नुभयो नि, मैले त्यसलाई थोरै लिङ्क गर्न खोजेको।
अब यो विश्वास भरोसाको कुरा यस्तै हो। यहाँलाई चाहिँ आफ्नो जीवनप्रति विश्वास छ भन्ने कुरा यहाँ एउटा कुरा प्रसङ्गबाट त्यो अनुभव हुन्छ पाठकलाई।
हजुर,
एउटा कुनै पात्रको माध्यमबाट यहाँले एउटा कविता बगाउनु भयो होइन, त्यो कवितामा, त्यो कविता त खास त यहाँकै कविता हो भनेपछि यो कवितामा एउटा पात्रले भनेको छ, म अरूको बारेमा पिपल सार्न सक्दिनँ महोदय, गरिब हुँदैमा म राष्ट्रियता साट्न सक्दिनँ, पुर्खाको रगत बिर्सेर म आफैलाई ढाँट्न सक्दिनँ, भोको पेट हुँदैमा म पाकेट मार्न सक्दिनँ, चौतारी बगे पनि पहिरोले म अरूको बारेमा पिपल सार्न सक्दिनँ महोदय।
हजुर, हजुर,
विश्वास सर्वोपरि चिज हो,
हो, विश्वास गर्नुपर्छ।
त्यो भयो भने देशभक्ति जाग्छ।
होइन, देशभक्ति देखावटी रूपमा देशभक्ति जाग्नु र देशलाई माया गर्नु फरक कुरा हो। यहाँ हामी कति पाउँछ, कसले देशलाई माया गर्दैन तपाईँले सोध्नुभयो भने होइन, सबैले देशलाई माया गर्छौँ भन्छन्, तर साँच्चैलाई देशलाई माया गर्ने कुरा चाहिँ के हो, त्यो भित्रका अन्तर्वस्तु के हुन् भनेर हामी केलाउन थाल्यौँ भने मायाको अर्थ साँचो अर्थमा आउँछ।
डेढ शुक्रवीरले ढकाल राधेश्याम दिएको जुन कुरा छ त्यसलाई अघिको कविताले त्यसलाई अझै प्रस्ट्याए जस्तो लाग्छ कि सान्दर्भिक जस्तो लाग्छ कि असान्दर्भिक जस्तो लाग्छ कि यहाँ समीक्षकको आँखाले कसरी?
ठिक छ, यसको किताब अनुसार उहाँले लेखे अनुसारको त्यो कविता ठिक हो, किन भन्दा उहाँको प्लान्टेसनभित्रै पऱ्यो हो नि त त्यो पनि।
शुक्रवीरका प्रकृतिहरू, शुक्रकीटका प्रकृतिहरू, कोही डाक्टर शुक्रवीर, कोही इन्जिनियर शुक्रवीर, कोही नेता शुक्रवीर, कोही कलाकार शुक्रवीर, हैन, कोही कृषक शुक्रवीर, कोही लेखक शुक्रवीर, त्यसरी छुट्याउन सक्छ शुक्रवीरले पछि जन्म दिइसकेपछि? यो पुस्तकै सन्दर्भ हो, यो पुस्तकै सन्दर्भ हो।
जन्म दिइसकेपछि, जन्मिसकेपछि चाहिँ त्यही प्लान्टेसन कसरी हुन्छ उसको, एक त्यो भयो वातावरण प्रकृति। अब गरिबको कोखमा जन्मेको बच्चा धनीको कोखमा घरमा गएर बस्यो भने त उसको त संस्कार त धनीकै हुने भयो नि त जन्मिसकेपछि, होइन र? धनीको घरको पनि एउटा गरिब कहाँ आएर बस्यो भने त्यो गरिब भयो। मानसिकता त त्यो अनुसारको सामाजिक स्वरूपले चाहिँ त्यो फरक पार्यो। तर ऊभित्र बसेको आमा बुवाको डिएनएले उसभित्र जुन परिवर्तन गरिरहेको हुन्छ, जुन चिजप्रति लगाव गरिरहेको हुन्छ। अब नारायण गोपाल एउटा कतै पहाडमा जन्मेको भए नारायण गोपाल हुन सक्थ्यो कि सक्दैन थियो त? प्रश्न त्यहाँ छ। त्यो वातावरण परिवेशले उसलाई कसरी दियो त? आशा गोपाल गुरुबाचार्यको छोरा भएको हुनाले, क्लासिकल शास्त्रीय सङ्गीतको सितार वादक भएको हुनाले, या पोस्ट मोडर्निजमको कुरा गर्नुभयो उहाँले, त्यो नारायण गोपाल पनि त पोस्ट मोडर्निजम हो नि त्यति बेलाको। किन भन्दा बुवाको उसलाई छोडेर उसले त आधुनिक गीत गाएको हो परम्परागत शैलीलाई। तर परम्परागत शैलीलाई भत्काउँदा पनि एउटा रचनात्मक क्षमताका साथ भत्काउँदाखेरि के हुँदो रहेछ त भन्दा, शास्त्रीय सङ्गीतकै उहाँ लागेर बसिरहनु भइदिया भए एउटा सामान्य हुनुहुन्थ्यो। त्यो विद्रोह पोस्ट मोडर्निजमले गर्दाखेरि नारायण गोपाललाई नारायण गोपाल बनायो कि बनाएन त? अहिले स्वर सम्राट, नेपालको स्वर सम्राट बनायो कि बनाएन त? विचलन त त्यहाँबाट आएको हो नि त। तर थाहा पाएर गर्नु र नथाहा पाएर गर्नुमा फरक त्यति भयो र मेरो भनाइ त्यति।
सही कुरा, सही कुरा।
अब एउटा साँचो मानिस बन्नको लागि शुक्रकीट र डिम्बको समागमको एउटा महत्त्वपूर्ण भूमिका रहेछ। एउटा जन्मिसकेपछिको चेतना खुलिसकेपछिको विश्वासको भूमिका रहेछ, हगि विश्वास वातावरणको होइन, विश्वासको भूमिका रहेछ।
वातावरण, बाहिरी वातावरण हुन्छ।
र तेस्रो चाहिँ सङ्गत वातावरणको भूमिका रहेछ। पुस्तकले दिन खोजेको कुरा यही सेरोफेरोमा छ कि अथवा यसमा केही थपघट गर्दा अझै राम्रो हुन्थ्यो कि भन्ने के छ यहाँको कुरा?
मैले केही चिजहरू लेखेर लिएर आएको छु, मलाई लागेको कुराहरू। त्यसमा यो अवचेतन प्रवाह अघि नै मैले भनिसकिहालेँ। माओवादी एकाङ्की सोचको क्षय पनि छ उहाँको। नारी पात्र जुन हिरोनी हुनुहुन्छ उसमा त्यो माओवादीमा लागेर त्यहाँबाट आएको हुनाले। अब विधा मिश्रण छ यसमा। निबन्धात्मक प्रस्तुतिभित्र पातलो कथानक छ।
विधा मिश्रण हुनु नहुने पर्ने।
होइन, पोस्ट मोडर्निजममा विधा मिश्रण हुन्छ, त्यसमा केही फरक परेन।
ए अब अर्को कुरा,
प्रजातन्त्र माओवादी आन्दोलन पछिको हीनता बोध, केही पनि हुँदैन भन्ने आन्तरिक डर र छोड्न नसकेको फगत आशा। यहाँका पात्रहरू त्यस्तै छन्, विदेश जान मन पराउँदैनन् श्रीमतीले। नभए पोस्ट मोडर्निजममा त संसार एउटा ग्लोबल भिलेज हो। अमेरिकामा गएर बसे अमेरिका नै देश मेरो भयो। इन्डियनहरू नेपालमा आएर बस्छन्, नेपालको नागरिकता लिएपछि इन्डियनको देश इन्डियन होइन नेपाली हो नि त, जहाँको नागरिकता दिन्छ त्यही हुनुपर्ने नि। त्यो पोस्ट मोडर्निजमबाट पनि अलिकति पात्रहरू चाहिँ परम्परागत उसमै केही टाँसिरहेछन् होइन। समाजमा विद्यमान नराम्रा पक्षहरूमाथि व्यङ्ग्य छ प्राय लेखमा। घुमाउरो अघि बिम्बको प्रयोग भन्नुभयो, प्रतीक बिम्बहरू त्यसरी प्रयोग भएका छन्। अनि त्यहाँबाट यो अखबारी लेखन शैली भयो क्या,
औपन्यासिक भएन,
औपन्यासिक नभएर अखबारी लेखन शैली भयो। अब त्यसमा चाहिँ के भने अखबारी पाराको साहित्य लेखन नेपाली साहित्यलाई रसातलमा पुर्याउँछ भन्ने 100% विश्वास छ त तपाईँलाई? यो प्रश्न चाहिँ उहाँलाई नै मैले सोध्छु,
अहिले जवाफ दिनु होला
होइन होइन, दिन्छु दिन्छु।
अहिले दिनु होला। अनि यहाँ पढेको चाहिँ बुढो गोरुले कोरली बाछी ओगट्ने पाराको कथानक होइन, त्यो निकास वा अन्तिम लक्ष्य भेट्न जोडतोडले अघि नबढी धेरै जस्तो परिस्थितिको सेरोफेरोमै घुमेको प्रस्तुतिकरण।
त्यो भनेको
अनि यो एउटा टल पप्पी सिन्ड्रोम भन्छ क्या। टल पप्पी सिन्ड्रोम भनेको चाहिँ कस्तो भने कसैको नकारात्मक कुराहरू गर्ने क्या पछाडि, तर त्यो चिज गर्न नसक्ने। नकारात्मक कुराहरू गर्दाखेरि आफूले आफ्नो योग्यता र क्षमता पनि त्यो नकारात्मक कुराको गर्दाखेरि खाइदिने एनर्जी त्यहाँ खपत हुने भएको हुनाले उसले आफ्नो स्वाभाविक विकास गर्न नसक्ने क्या नेपालको सन्दर्भमा चाहिँ त्यो भयो। किन नेपाल, अघि प्रश्न सोधिरहनु भएको थियो नि त, किन भएन त, डेट शुक्रबार मात्र किन भयो त भन्दाखेरि, किन भन्दा अधिकांश हाम्रो 90% समय अर्काको कुरा काट्नमा या केही गर्नमा, नचाहिने कुरा गर्नमा नै व्यस्त हुन्छ अधिकांश नेपालीको कुरा। र आफ्नो त्यो 90% समय खर्च भएपछि 10%ले 10% मात्र काम गर्ने भयो।
पक्का। अनि
त्यही खालको पात्रहरू भए। अब मैले लेखेको मोटामोटी मैले लेखेको यति नै हो।
अब संक्षेपमा टिएन भट्ट विश्वामित्र उहाँले भन्नुभएको कुरामा अलिकति यहाँको टिप्पणी छ कि
ठिक छ, त्यसलाई मैले ग्रहण गर्नुपर्छ कि यी कुराहरूलाई म। तर टिएन विश्वामित्र र तोयनाथ भट्ट फरक कुरा हो, एकदम फरक। म यो नोभेल लेख्दा टिएन भट्ट विश्वामित्र भएर लेखा हो, म तोयनाथ भट्ट भएको भए यो नोभेल लेख्न सक्ने थिएन। अब चेतन माइन्डका कुरा गर्नुभयो, माइन्ड टु अनकन्सियसका कुरा होइन, प्लिज थोरै म भन्छु एउटा लाइन अखबारीको कुराले मलाई अलि चित्त बुझेन, त्यो मात्रै भने।
यो कुरालाई यहीँ छोडिदिउँ।
जस्तै मेरो एउटा लाइन पढेर सुनाउँछु यहाँ, अरू धेरै यस्तै लाइन छन्। नियति लाग्छ जीवन धुवासँगै उडिरहेछ, लास नेरै फोहोर कपडामा लपेटिएको एउटा मान्छे छ, मान्छेहरू उसलाई पागल भन्छन्, त्यही पागल मान्छे सचेत भनिएका मान्छेले फालेका फलफुल खाँदै लासतिर हेरिरहेछ, लासको नजिकै रोइरहेछन् मान्छेहरू, कोही रुने प्रयत्न गर्दैछन्, कसैको आँसुको स्रोत सिधै मन हुने रहेछ, कसैको आँसुको स्रोत आँखाको डेल, बग्ने शैली फरक, एउटै आँसुको फरक अर्थ, एउटै जीवन, फरक भोगाई, फरक अनुभूति। उतापट्टि अलि माथि शरीरभरि खरानी घसेर गाँजाको सर्कोमा रमाइरहेका बाबाको जीवनको परिभाषा फरक छ। दुई चारजना लक्का जवानहरू बाबासँगै बसेर गाँजा भरेको चुरोटको धुवाँ उडाइरहेछन्। फरक यति छ धुवाँको, कुनै शरीरबाट निस्किरहेछ, कुनै चुरोटबाट, कतै चुरोट सकिँदैछ, कतै जीवन।
अब के छ कुरा?
यो पार्टमा चाहिँ उहाँले अखबारी लेखन छैन भनेर यो पार्ट पढेर सुनाउनु भयो, तर मैले चाहिँ सोलो डोलो डेट शुक्रवीरको कुरा गरेको हो एउटा।
अब त्यस्ता इभेन्ट्सहरू त यहाँ धेरै छन् होइन, अब अहिले म पनि पढ्न सक्दिनँ, तर मैले उहाँको कुरालाई कतिपय कुरालाई मैले एक्सेप्ट चाहिँ गर्नुपर्छ।
अब अघि आउँदाखेरि त एउटा कुरा अघि आउँदाखेरि भन्नुभएको थियो धेरै धेरै बेर बस्न सक्दैनौँ तपाईँको कुटीमा आएर भनेर अब म धेरै बेर कुरा यहाँहरूलाई धेरै यहाँ पर्खाइरहन सक्दिनँ। यहाँहरू आफ्नै हतारमा हुनुहुन्छ, आउनुभयो, कस्तो खुसी लाग्दैछ। मलाई चाहिँ एउटा अन्तिममा जिज्ञासा लागेको छ यहाँप्रति नै। यहाँ अङ्ग्रेजीको उपप्राध्यापक, अङ्ग्रेजी पढाउनुहुन्छ, राम्रोसँग पढाउनुहुन्छ, सायद त्यो पहिलेदेखि नै रगतमै अङ्ग्रेजी मिसिए जस्तो छ कि नेपाली जस्तो के हुन्थ्यो र, तैपनि यहाँले आज बोल्दाखेरि पनि धेरै अङ्ग्रेजीका शब्दहरू प्रयोग गर्नुभयो। मौद्गल्य कुटी त नेपाली नै चाहन्छ। यो पुस्तकमा पनि मैले पढ्दाखेरि अङ्ग्रेजीको धेरै प्रयोग भएको मैले भेटेँ। नेपालीमा शब्दहरू कमी रहेछन् कि क्या हो?
होइन, त्यस्तो होइन। नेपाली एकदम रिच ल्याङ्ग्वेज हो। हामीसँग धेरै भोक्याबुलरीहरू छ। अङ्ग्रेजीमा नभएका भोक्याबुलरिजहरू पनि नेपालीमा छन्। ती शब्दको कुरा गर्दा हामी एकदमै धनी छौँ, यो ल्याङ्ग्वेजमा हामी एकदमै धनी छौँ। तर फरक कुरा मात्रै के हो भने हामी त्यो जब हामी एउटा कन्भर्सेसन हेर्छौँ नि, एउटा यस्तो हुन्छ क्या, मैले भनेको जस्तै कुनै थारूको चरित्र चित्रण गर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ थारूको लवाज आउनुपर्छ होइन। अहिले सरले भन्नुभयो नि एक दुईवटा कुराहरू अहिले सरले यसभन्दा अगाडि नै भन्नुभएको थियो नि, क्यारेक्टरले के बोल्ने भन्ने कुरा उसको लेभल अनुसार हुन्छ होइन। यहाँ मैले दिन खोजेको कुरा मेरो क्यारेक्टर पढाउँछ होइन, उसले तिनै विद्यार्थीसँग तपाईँको दिन बेलुका के अरे उठबस गर्छ होइन, र उसले बोल्दा आर्टिफिसियल्ली बोल्दैन क्या, लाइभ कम्युनिकेसन गर्छ क्या, जे बोल्छ त्यही बोल्छ। मतलब लाइक मैले अहिले लाइक भने नि, लाइक होइन, मतलब जे हो त्यही बोल्छ, यसलाई बनावटीमा नेपालीमै ढाल्नुपर्छ भनेर सोचेर बोल्दैन।
समाजको प्रतिबिम्ब
त्यही भएर हुनाले अलिकति अङ्ग्रेजी बढी आयो कि
हो यो कुरा। यो पुस्तकमा सान्दर्भिक छ त्यो सबै कुराहरू।
पोस्ट मोडर्निजमको हिसाबले र नेपाल इन्डिया होइन, इन्डियामा लामो 240-45 वर्ष कुइरेले शासन गरेको हुनाले उनीहरूले हिन्दीमा अङ्ग्रेजी मिसाउँछन् अथवा उर्दूको पनि त्यस्तै नै हो। तर नेपाल एउटा स्वतन्त्र देश भएको हुनाले छ हुँदा हुँदै पनि त्यो छायावाद अथवा खुल्ला त्यो परिवेश या देशले विकास गर्न नसकेको स्थितिले गर्दाखेरि हामी चाहिँ अङ्ग्रेजीबाट सङ्क्रमित भएका छौँ।
एउटा
समाज त्यही छ र त्यही समाजको प्रतिबिम्ब उहाँले उत्तर आधुनिक शैलीमा दिनुभयो भन्नुभयो।
होइन, फरक हो। सरले भने एकदम सही कुरा हो, जस्तो क्यारेक्टर छ त्यस्तै बोल्ने हो।
आज कस्तो रमाइलो भयो मौद्गल्य कुटीमा ढकाल राधेश्याम आउनुभयो, आख्यानकार, समीक्षक अनि आख्यानकार अर्का आउनुभयो टिएन भट्ट विश्वामित्र। प्रफुल्लित गराइदिनु भयो यो मनलाई, साहित्यको कुरा गरिदिनु भयो, समाजको कुरा गर्नुभयो, जीवनको कुरा गर्नुभयो, होइन त? म उहाँसँग एकछिन मेरो केही केही यहाँहरूलाई कामै नलाग्ने कुरा छ त्यो गर्नु छ, एकछिन उहाँहरूलाई एकछिनपछि बिदा गर्छु। अहिले चाहिँ यहाँहरूलाई चाहिँ मणिराजन मौद्गल्य। आकाश छुने तागत छ भकुण्डोसँग, तर भकुण्डोले कहिल्यै जित्दैन। जसले वक्रकुण्डमा हान्छन् बेजोडले, तिनैले जित्छन् खेल। अनि कुर्लिन्छन् तिनीहरू हिप हिप हुर्रे, हिप हिप हुर्रे, उफ्रन्छन् रमितीहरू ताली बजाउँदै विजेताको जय। जीवन भकुण्डो जस्तै त रहेछ।